फन पार्क जग्गा भ्रष्टाचारमा कंग्रेसका निलम्बित सांसदसहित 9 जना दोषी ठहर। फागुन 25 गते सजाय निर्धारण हुने 5 जनालाई सफाई। दुर्गा प्रसाईद्वारा राज संस्था फर्काउन आन्दोलनको घोषणा। फागुन 20 गतेबाट काठमाडौँमा आन्दोलन चर्कने। रविको निर्वाचन क्षेत्र चितवन 2 मा हुने उपनिर्वाचनमा भाग लिन 18 दल दर्ता। रविको पक्षमा माहौल। काठमाडौँ महानगरका मेयर बालेन शाह आक्रामक। वसुन्धरामा रहेको तरकारी बजारमा समेत डोजर चलाए। र आईसीसी अन्डर 19 एसिया छनौटमा नेपालको अपराजित यात्रा कायमै। मलेसियालाई 10 विकेटले हराउँदै चौथो जित दर्ता। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। विशेष अदालतले भ्रिकुटी मण्डपको जग्गा भाडामा दिँदा भएको अनियमिततामा मनाङबाट निर्वाचित सांसद टेकबहादुर गुरुङ, पूर्व एमाले नेता एवं मन्त्री बद्री न्यौपाने सहित 9 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले दोषी ठहर गर्ने फैसला सुनाएको हो। त्यस्तै उनीहरूमाथि सजाय फागुन 25 गते निर्धारण हुने पेशी तोकिएको विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ अधिकारीले जानकारी दिनुभयो। 2075 साल माघ 21 गते अख्तियारले भ्रिकुटी मण्डपको जग्गा भाडा विवादमा पूर्व मन्त्री समेत रहेका गुरुङ समेतलाई विपक्षी बनाउँदै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। भ्रिकुटी मण्डपसहित फन पार्क भाडामा दिँदा अनियमितता गरेको आरोपमा अख्तियारले गुरुङसहित नेकपा एमालेका नेता एवं पूर्व मन्त्री न्यौपाने सहित 14 जनालाई विपक्षी बनाएको थियो। अख्तियारले विपक्षी बनाएकाहरू विरुद्ध 31,52,17,678 रुपियाँ बिगो र कैद मागदावी गरेको थियो। दोषी ठहर हुनेमा बद्री न्यौपाने, प्रमोद मेहता, कोषाध्यक्ष कुञ्ज बिहारी प्रसाद चौधरी, सदस्य सचिव रविन्द्र कुमार यादव भने रविन्द्र कुमार सदस्य, मोहन राज शर्मा, मदन कुमार लाल कर्ण, हरि न्यौपाने, मेला सञ्चालक गुरुङ, प्रमुख सञ्चालक रविन्द्र गुरुङ, परिषदका तत्कालीन निर्देशक मदन प्रसाद रिमाल रहेका छन्। त्यस्तै टेकबहादुर गुरुङ मतियार ठहर भएका छन् भने कोषाध्यक्ष रत्न गाहा मगर, मदन प्रसाद रिमाल, बलबहादुर स्वार, प्रेमसिंह धामी र जगदेव चौधरीले सफाई पाउने भएका छन्। व्यवसायी दुर्गा प्रसाईले राजसंस्था पुनर्स्थापना गर्ने भन्दै आन्दोलनको घोषणा गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नाममा मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले यही फागुन 20 गतेबाट राजसंस्था पुनर्स्थापनाका लागि भन्दै आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। नयाँ बानेश्वर स्थित संघीय भवनको दक्षिण गेट अगाडि प्रेम आचार्यले आत्मदाह गरेको स्थानमा आन्दोलनको कार्यक्रम सुरु गर्ने जानकारी दिँदै प्रसाईले त्यसमा सहभागी हुन पनि सबैलाई आह्वान गरे। त्यसक्रममा उनले आन्दोलनमा आफूहरूले 2047 सालको संविधान लागू गर्नुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने, कर्मचारी र तल्लो तहका सुरक्षाकर्मीको मासिक तलब कम्तीमा 1,50,000 पुर्याउनु पर्ने लगायतका 15 बुँदे माग प्रस्तुत गरेका छन्। आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा भाग लिने हालसम्म 18 दल दर्ता भएका छन्। फागुन 16 गतेसम्म उक्त संख्याको दल दर्ता भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। नागरिकता प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज भएपछि रिक्त रहेको चितवन 2 मा उपनिर्वाचन हुन लागेको हो। उक्त क्षेत्रमा फेरि रवि लामिछानेले जित्ने सम्भावना प्रबल रहेको स्थानीयको भनाइ छ। पुस 10 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गठन भएको सरकारबाट 2 महिनाभित्रै 2 सहयात्री दल बाहिरिएका छन्। फागुन 13 गते राप्रपाले समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरियो भने नेकपा एमाले सोमबार बाहिरिएको छ। सत्तामा रहेका प्रमुख दुई दलले समर्थन फिर्ता लिएकाले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने तयारी गरेका छन्। यसबारे प्रधानमन्त्री अहिले कानूनी छलफलमा जुटेका छन्। संविधानको धारा 100को 2 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था रहेको छ। सरकारले विश्वासको मत लिनुपर्ने भए पनि मिति भने तय नभएको सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिए। मंगलबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित कार्यक्रममा शर्माले अहिले राष्ट्रपति निर्वाचनको चटारो भएपछि निर्वाचनपछि नै विश्वासको मत लिन सक्ने संकेत गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले थप 8 मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै सम्हाल्ने गरी तोकेकी छन्। प्रधानमन्त्री दाहालको सिफारिसमा राष्ट्रपति भण्डारीले ती मन्त्रालयको कार्यभार प्रधानमन्त्रीले नै सम्हाल्ने गरी तोकेकी हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार मौजुदा मन्त्री परिषदमा सहभागी रहेका मन्त्रीले सोमबार राजीनामा दिएपछि खाली रहेका मन्त्रालयको कार्यभार प्रधानमन्त्रीले नै सम्हाल्ने गरी तोकेकी हुन्। नेकपा एमालेको बाट सरकारमा सहभागी मन्त्रीले राजीनामा दिएपछि 8 मन्त्रालय खाली छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाह, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राई, परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी र रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले राजीनामा दिएका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सरकारमा पठाउने मन्त्रीहरूको मापदण्ड बनाउन सकारात्मक देखिएका छन्। सभापति देउवालाई मंगलबार भेट्न पुगेका केन्द्रीय सदस्य प्रकाश स्नेहीले मापदण्ड बनाएर मात्र मन्त्री बनाउनु पर्ने सुझाव देउवालाई दिएका थिए। प्रति उत्तरमा देउवाले मापदण्ड बनाउन आफू सकारात्मक रहेको बताएको स्नेहीले बताए। पार्टीमा गुट नभनी क्षमताको आधारमा मन्त्री बनाउन आफूले सुझाव दिएको स्नेहीको भनाइ छ। सरकारमा सहभागी हुने मन्त्रीहरूले हरेक 3 महिनामा सुधारका कामहरू सार्वजनिक गर्नुपर्ने मापदण्ड बनाउन सभापतिलाई सुझाव दिएको उनको भनाइ छ। नयाँ अनुहार, समावेशिता, भिजन प्रस्तुत गर्न सक्ने सांसदलाई प्राथमिकता दिन आफूले आग्रह गरेको स्नेहीले बताए। सभापति देउवाले राष्ट्रपति चुनाव अघि पार्टीबाट सरकारमा मन्त्री सहभागी नहुने संकेत समेत गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले आफूहरू सरकारबाट नबाहिरिने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित विद्यार्थी संघको केन्द्रीय बैठक तथा प्रशिक्षण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष राउतले जनमत पार्टी सरकारबाट नबाहिरिने बताएका हुन्। माओवादी केन्द्रकै नेतृत्वमा सरकार रहेकोले सरकार बदलिएको भन्न नमिल्ने उनको भनाइ छ। अध्यक्ष राउतले राष्ट्रपतिमा आफूहरूले स्वच्छ छवि भएको र दल विशेषको भूमिका नखेल्ने व्यक्ति खोजेको उल्लेख गर्दै सोही बमोजिमको पात्रका रूपमा रामचन्द्र पौडेललाई समर्थन गरेको जानकारी दिए। जनमत पार्टी राष्ट्रपति र सभामुख एउटै पार्टीलाई दिन नहुने पक्षमा रहेकाले पनि पौडेललाई समर्थन गरेको उनको भनाइ छ। निर्वाचन आयोगले 25 फागुनमा हुने राष्ट्रपति निर्वाचन र 3 चैतमा हुने उपराष्ट्रपति निर्वाचनका लागि बुधबारदेखि आचार संहिता लागू गरेको छ। संघीय संसदका 332 र प्रदेशसभाका 550 जना गरी 882 मतदाता रहने निर्वाचनका लागि 17 फागुनदेखि 5 चैतसम्म आचार संहिता लागू हुने आयोगले जारी गरेको सूचनामा जनाइएको छ। आचार संहिता नेपाल सरकार, प्रधानमन्त्री र मन्त्री, प्रदेश सरकार, मुख्यमन्त्री र मन्त्री, संघ र प्रदेश स्थानीय तहका कर्मचारी, सुरक्षा निकायका कर्मचारी, सरकारी, अर्ध सरकारी र सार्वजनिक संस्थाका कर्मचारीलाई लाग्नेछ। त्यस्तै राजनीतिक दल र तिनका भातृ संगठन, उम्मेद्वार र उम्मेद्वारका प्रतिनिधि, मतदान र मतगणना स्थलमा खटिने उम्मेद्वारका प्रतिनिधि, सार्वजनिक पद धारण गरेका व्यक्ति, सञ्चार प्रतिष्ठान, तिनका कर्मचारी, पत्रकार तथा मतदातालाई पनि आचार संहिता लागू हुनेछ। प्रतिनिधि सभाका केही सांसदहरूले खाद्य स्वच्छता तथा गुणस्तर ऐन बनाउने तर तत्काल लागू नगर्ने प्रस्ताव गरेका छन्। राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्दै सांसदहरू मनिष झा, सुमना श्रेष्ठ, विद्या भट्टराई र गगन थापाले ऐन बनाउने तर लागू गर्न समय सीमा राख्ने प्रस्ताव गरेका हुन्। प्रस्तावित विधेयकमा ऐन प्रमाणीकरण भएको 31औं दिनबाट लागू हुने उल्लेख छ। यसमा संशोधन प्रस्ताव दर्ता गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झा र नेकपा एमालेकी सांसद विद्या भट्टराईले 366औं दिनदेखि लागू हुने व्यवस्थाको प्रस्ताव गरेका छन्। रासोपाकै अर्का सांसद सुमना श्रेष्ठले पुँजीको आधारमा वर्गीकरण गरी ऐन लागू हुने समयलाई फरक फरक गर्ने प्रस्ताव गरेकी छन्। नेपाली कंग्रेसका सांसद गगन थापाले भने 181औं दिनपछि ऐन लागू हुने प्रावधान राख्ने प्रस्ताव गरेका छन्। 2077 साल असार 28मा तत्कालीन कृषि मन्त्री घनश्याम भूषालले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक राष्ट्रिय सभामा दर्ता गराएका थिए। राष्ट्रिय सभाले ऐन लागू हुने समयमा सन्दर्भमा प्रस्तावित व्यवस्थालाई नै सदर गरेको छ। विधेयकमाथि सांसदहरूले 91वटा संशोधन प्रस्ताव गरेका छन्। यस्तै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले खाद्य पदार्थको परिभाषाबाट मदिराजन्य पेय पदार्थ हटाउने प्रस्ताव गरेका छन्। विधेयकको दफा 2 को खण्ड घमा मदिराजन्य पेय पदार्थ भन्ने शब्दहरू हटाउनु पर्ने प्रतिनिधि सभामा आएको यस विधेयक उप एमाले सांसद बास्कोटाले संशोधन प्रस्ताव दर्ता गराएका हुन्। सरकारले विश्व बैंकबाट करिब 13 अर्ब सहुलियतपूर्ण ऋण लिनको लागि वार्ता टोली गठन गरेको छ। 5 सदस्यीय मन्त्रीमण्डलको सोमबार बसेको मन्त्री परिषद बैठकले विश्व बैंकबाट करिब 100 मिलियन डलर अर्थात् 13 अर्ब रुपियाँ ऋण लिनको लागि वार्ता टोली गठन गरेको हो। सो ऋण गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि लिन लागि सरकारले जनाएको छ। त्यस्तै विश्व बैंकले ऋण बाहेक करिब 3.84 मिलियन डलर अर्थात् 50 करोड रुपियाँ अनुदान सहायता दिने भएको छ। वार्ता टोलीले उक्त अनुदानलाई भित्र्याउन छलफल गर्ने बताइएको छ। अबदेखि इन्टरनेट तथा मोबाइल नेटवर्कमा समस्या आएमा क्षतिपूर्ति पाइने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले तोकेको गुणस्तर नभएमा मोबाइल तथा इन्टरनेट सेवा प्रदायकले आफ्ना ग्राहकलाई क्षतिपूर्ति दिने व्यवस्था गरिएको हो। प्राधिकरणले दूरसञ्चार सेवाको गुणस्तर सम्बन्धी विनियमावली 2079 पारित गर्दै क्षतिपूर्ति दिनुपर्ने व्यवस्था गरेको जनाएको छ। विनियमावलीको 11 नम्बर बुँदामा क्षतिपूर्तिको व्यवस्था गरिएको छ। ग्राहकले मोबाइल डाटा भोइस प्याकेज सेवा खरिद गरेको तर उक्त प्याकेजको अवधिमा सेवा प्रदायकले नेटवर्क डाउन भई ग्राहकले सेवा प्राप्त गर्न नसकेको बखत निज ग्राहकले सम्बन्धित सेवा प्रदायकबाट क्षतिपूर्ति दावी गरी माग गरेमा सेवा शुल्क बापतको उचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्नेछ। फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट सेवाको हकमा यस विनियमावलीमा तोकिएको भन्दा बढी समय नेटवर्क नचलेर सेवा प्रदान गर्न नसकेको अवस्थामा ग्राहकलाई परेको असुविधा बापत सम्बन्धित ग्राहकलाई क्षतिपूर्ति स्वरूप मनासिब महसुलमा दामाशाहीले मिनाहा गर्ने वा सोही बमोजिम सेवाको अवधि निशुल्क थप गरी सम्बन्धित ग्राहकलाई जानकारी समेत गराउन निर्देशन दिएको छ। र युएईमा जारी आईसीसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा नेपालको अपराजित यात्रा कायमै छ। युएई स्थित मलेका क्रिकेट मैदानमा मंगलबार भएको खेलमा मलेसियालाई 10 विकेटले पराजित गर्दै नेपालले लगातार चौथो जित निकालेको हो। मलेसियाले दिएको 73 रनको लक्ष्य नेपालले 8औं ओभरको अन्तिम बलमा कुनै विकेट नगुमाई पूरा गरेको हो। नेपालको जितमा ओपनर दीपक बोहरा 29 बलमा 8 चौका सहित 38 र अर्जुन कुमाल 25 बलमा 3 चौका सहित अभिजित 21 रन जोडे। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको मलेसिया 35.3 ओभरमा 72 रनमा अल आउट भएको थियो। दिपेश कणेलले 10 ओभरमा 4 मेडन राखेर 11 रन मात्र दिए। यस क्रममा उनले 4 विकेट लिन सफल भए भने अर्का तीव्र गतिका बलर आकाश चन्दले 3 विकेट लिन सफल भएका थिए। छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।